हेलो साथीहरू, नमस्कार। स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, सबैजनालाई मेरो ह्याप्पी तिहार है, ह्याप्पी दीपावली। सबैजनालाई राम्रोसँग मनाउनु होला तिहार चाहिँ। मैले पनि अब यस्तै गरेर मनाउन सुरु गरिरहेको छु है। यसपालि चाहिँ मैले चाहिँ छुट्टै खालको रेसिपी, कसैले पनि नगरेको रेसिपी चाहिँ मैले ल्याउन लागेको छु साथीहरू। जस्तो कि मैले चाहिँ यो फापरको रोटी, सेलरोटीको रेसिपी ल्याएको छु साथीहरू। अनि यो जस्तो कि यो किन ल्यायो भन्दाखेरि अब सबैजनाले चाहिँ अहिलेको स्थितिमा चाहिँ धेरैजना रोगी हुन्छ हैन। अब प्रेसर सुगर हुनेहरू, अब धेरै रोगीहरू हुनेहरूलाई चाहिँ यो एकदम राम्रो लागेको छ कि मलाई चाहिँ यो सुगर नबढाउने किसिमको चाहिँ मैले रेसिपी बनाएको छु साथीहरू। राम्रोसँग हेरिदिनु होला, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है साथीहरू। अनि यो सेलरोटी मैले पुरा सेलरोटी कसरी बनाउने, कति मात्रा हाल्ने, के के हाल्ने भन्ने कुरा चाहिँ मैले देखाएको छु साथीहरूलाई। अनि त्यो चाहिँ तपाईहरुले पूर्ण रूपमा हेर्नुपर्ने हुन्छ है, नत्र पनि तपाईहरुले पनि दाइ भाइ यस्तो आफ्नो बाउ आमा रोगी स्थितिको मान्छेहरूलाई चाहिँ यसरी रोटी बनाएर दिनुभयो भने चाहिँ मजासँग चाहिँ खान सक्नुहुन्छ है साथीहरू। ल त धन्यवाद। आज मैले यो चाहिँ तपाईहरुलाई चाहिँ देखाएँ, तपाईहरुले पनि यसै गर्नुभयो भने धेरै राम्रो हुनेछ है। नमस्ते। साथीहरू, फापरको रोटी बनाउन के के सामग्री चाहिँदो रहेछ त हेर्नुस् है। यो फापरको मसिनो पिठो, यो फापरको च्याख्ला, अनि यो सक्खर, अनि यो घिउ, यो चाहिँ अलैँची धुलो बनाएको है, यो अलिकति चामलको पिठो। हजुर, यो चामलको पिठो पनि चाहिन्छ है अलिअलि। अब यो चाहिँ कसरी बनाउने भन्ने फर्मुला हुँदैन हजुर, यो आफैले अनुमान गरेर यसरी बनाउँदा हुन्छ कि भनेर चाहिँ हामीले प्रोसेस गर्नुपर्छ साथीहरू। अब तिहार लाग्यो, रोगी रागीहरूलाई पनि सेलरोटी खानु मन लाग्छ, अब अगौजी खानु पाइँदैन, त्यही भएर फापरको सेलरोटी बनायो भने चाहिँ साथीहरू अनि यसो एक दुईटा चाहिँ खान मिल्छ है हजुर, त्योभन्दा बढ्ता चाहिँ खानुहुन्न। फापरको रोटी भनेर 3-4 वटा चाहिँ खानुहुन्न है, फेरि उस्तै हो यो पनि, पानी खाए त सुगर बढ्छ भन्छ है। त्यही भएर साथीहरू मैले चाहिँ यो रेसिपी बनाउन लागेको। साथीहरू, यो जुन पिठोहरू चाहिँ मुस्नु अगाडि, माड्नु अगाडि चाहिँ यो घिउलाई तताउँ है साथीहरू। घिउलाई पनि ततायो, त्यो राख्ने भाँडो छ त, तातो छ, यसको धुलो पनि लगाइदिउँ। यो ल्वाङ सुकमेलको सेन्टले चाहिँ एकदम सेलरोटी एकदम मिठो बास्नादार हुने हुनाले यो हामीले सधैँ राख्ने गर्छौँ। अब चाहिँ हातैले अझ यो सुगरको रोगीहरूको लागि बोल्दै गरेन, अलिकति मेथीको दानालाई कुटेर राख्दा पनि एकदम बास्नादार आउँछ।
साथीहरू, अझ यो सुगर र प्रेसरको रोगीहरूको लागि धेरै राम्रो हुन्छ। यो मेथीको पेस्ट हाल्दा पनि धेरै राम्रो हुन्छ है साथीहरू। मेथीको पेस्ट पनि यो माडिरहेको ठाउँमा हालिदिउँ। घिउ र त्यो सबै मिक्स भयो। अब पिठोलाई चाहिँ बेस्कन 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 माडेर बेस्कन मार्नुपर्छ। अब यतिको छ, अब यतिको भयो हैन। अब यसलाई छोपेर राख्ने, यसलाई छोपेर राख्ने। अलि नजिक आएर उयो यसलाई यता ल्याउ न।
नजिक छ।
मैले यतिको होला जस्तो सोचेको थिएन कि राम्रो भयो। यो साथीहरू ल फापरको रोटी नि बन्यो है, बन्यो। ल सबैजनाले दाजुभाइ कोही सुगर हुन्छ, प्रेसर हुन्छ, चामलको रोटी खानु ठिक हुँदैन, त्यही भएर फापरको रोटीको रेसिपी ल्याएको छु है हजुरहरू। ल हेर्नु त है कति राम्रो भएको। ए त्यो फोटो खिच्ने ठाउँमा खिचिदियो।
हजुर, छिटो छिटो बनाउँछ। ए सेयर गर्ने हौ, सबैको यो फुपूको पनि हो, दित्याको नि हो, कायाको नि हो, हो कि होइन? तिम्रो हो यो? को कसको अरे यो? को कसको यो? फुपूको, बहिनीको अनि दित्याको है। तिनजनाले एक खाने हुन्छ।
सेतो फापरको रोटी
नगर।
स्कुलमा राखेको। दामी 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 दामी।
म त फापरको रोटी बन्छ बन्दैन भन्ने पिर लागिरहेको थियो, जे होस् राम्रै बन्यो। ल भिडियो खिच्ने मान्छे दामी छ रोटी।
दामी मिठो छ।
कस्तो छ बाबा? कस्तो छ? कस्तो छ?
राम्रो।
राम्रो छ। ए मेरो सानो अफ गर अनि यसलाई त्यो उसमा अनि 6.5 मिनट मात्रै भयो भने राम्रो भयो त है रोटी त। गोलाइ पनि राम्रो भएछ, तर चुच्चो चाहिँ जोडिएन कि। कस्तो छ है साथीहरू, मैले बनाएको सेलरोटी अरूभन्दा नि फापरको। मलाई यति सफल हुन्छ हुँदैन थाहा थिएन है। जे होस् यतिको रोटी भयो, म खुसी छ आज। टाढो चाहिँ सेतै भयो। यसरी फुताउँछ त कसरी हो?
त्यो उसको फापरको चिया लास्ट लास्ट हुँदै गएपछि राम्रो हुने कि रोटी। लास्टको पानी हालेको रोटी यस्तो हुन्छ है साथीहरू। पानी हालेर मिसाएर तोरेर फालेको, किन खेरो फाल्ने पिठो। मेरो यो फापरको रोटीको रेसिपी कस्तो लाग्यो तपाईहरुलाई है? मलाई चाहिँ तपाईहरुले कमेन्ट बक्समा राम्रो नराम्रो प्रतिक्रियाहरू दिनुहोला है साथीहरू। हस् त नमस्ते सबैजनाले शुभ दीपावली, सबैजनालाई शुभ दीपावली। राम्रोसँग तिहार मान्नुहोला है साथीहरू। धन्यवाद।